आदरणीय आचार्य श्री महाराज बालकृष्ण गुरुज्यूलाई नमन। उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म बाँसगढी नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन। हामीले थुप्रै कुराहरू यहाँ सिकेका छौँ, तर पनि मैले केही अपेक्षाहरू बुँदागत रूपमै राख्न चाहन्छु कि आज कृषिमा देखिएको मुख्य समस्याहरूलाई माटो परीक्षण गरेर रासायनिक मल र विषादीलाई कसरी कम गर्न सकिन्छ भन्ने विषय उठेको छ र यसलाई हामीले सुरुवात गर्न त खोजेका छौँ, तर अघि ठाकुर बाबाको नगर प्रमुखले भने जस्तै एउटा ट्रेनिङको आवश्यकता किसानहरूलाई हामीले महसुस गरेका छौँ। त्यसको निम्ति पतञ्जलि योगले यसको व्यवस्था गर्नका निम्ति के गर्न सक्छ, यो खालको हामीले अपेक्षा गरेका छौँ। र माटो परीक्षणका निम्ति किटको कुरा उठाउनु भएको छ, तर किसानहरूलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो कुरामा चाहिँ गर्नु पर्यो भन्ने छ। र खास गरी हामीले अहिले मान्छे जन्मसँगै रोग पनि जन्मिएको छ, त्यसो भएको हुनाले यो रासायनिक मललाई कसरी कम गरेर अर्ग्यानिक फर्टिलाइजरमा कसरी जान सकिन्छ भन्ने कुरा हामी सबैले सोच्न सकियो भने त्यसले चाहिँ अलि फाइदा गर्छ कि भन्ने कुरा लागिराखेको छ। त्यसको निम्ति प्राङ्गारिक मलको कुरा सबै नगरपालिकाले सुरु त गर्न खोज्नु भएको छ, तर खास गरी हामीले यसको प्राविधिक पत्ता लगाउन सकिराखेका छैनौँ। म खास गरी यहाँ आउने मेरो पहिलो अपेक्षा नै के थियो भने कि यो प्राङ्गारिक मल उत्पादन कसरी गर्न सकिन्छ र त्यसको बारेमा हामीले जानकारी प्राप्त गर्न सकियो र त्यो खालको विज्ञता अथवा प्राविधिक सहयोग पतञ्जलि योगबाट भयो भने त्यसमा लाग्ने कस्ट हामी पालिकाको तर्फबाट तिर्न तयार छौँ। त्यो खालको व्यवस्था गरिदिन सकियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अघि गौशाला गौमूत्रको कुरा त उठिसकेको छ, त्यस कारणले मैले यसमा दोहोऱ्याउन चाहँदैन। र खास गरी हामीले सामुदायिक वनलाई एउटा उद्यमशीलतासँग जोडेर जानेर जे खालको जडीबुटीहरू उत्पादन गर्न सकिन्छ भन्ने हामीलाई एउटा अपेक्षा छ। जस्तै एउटा सानो उदाहरण भन्छु कि गत वर्ष मैले 30,000 कागतीको बिरुवा र 15,000 अमलाको बिरुवा र 10,000 अम्बा सामुदायिक वनलाई दिएँ र यसपटक मैले 1 लाख औलिसोको बिरुवा चाहिँ वितरण गरेको छु। त्यस कारणले मैले धन्नै अहिले हामीले सर्वे गर्दाखेरि 500 हेक्टर जमिन सामुदायिक वनमा खाली छ र झन्डै 45वटा सामुदायिक वन हाम्रो पालिकामा छ। त्यसकारण यो पतञ्जलि योगसँग ती खालका जडीबुटीहरू के खालका त्यहाँ ती बिरुवाहरू र जडीबुटी छन् त्यसलाई चाहिँ एक खालको सर्वेक्षण गर्ने र थप खाली जमिनमा कस्तो खालको जडीबुटीहरू जङ्गलमा लगाउन सकिन्छ त्यसलाई हामीले केही वर्षका निम्ति लिजमा लगेर जान सकियो भने एउटा राम्रो हुन्थ्यो कि भन्ने हामीलाई लागेको हो। त्यसको साथसाथै अर्को हामीले अहिले अघि हामीले योगमा पनि सुनिराखेका छौँ कि आज हामीले यो योगसँग जोडिएर विभिन्न खालको प्राकृतिक चिकित्सालाई अगाडि विकास गर्न सकियो भने थुप्रै खालका रोगहरू चाहिँ निराकरण गर्न सकिन्छ भन्ने छ। मेरो एउटा अपेक्षा के छ भने हामीले अघि छलफल त गऱ्यौँ नगर अस्पतालको कुरा, नगर अस्पताल निर्माणाधीन हाम्रो पनि छ, तर हामी कहाँ आयुर्वेद अस्पताल पनि छ। त्यो आयुर्वेद अस्पताललाई हामीले पतञ्जलि योगसँग जोडेर त्यसको निम्ति एउटा विज्ञ डाक्टर उपलब्ध हुने हो भने त्यसलाई दिनुपर्ने पारिश्रमिक हामी पालिकाको तर्फबाट हामी दिन तयार छौँ। त्यो खालको सेवा हामीले प्राप्त गर्न सकियो भने हामी त्यो वरिपरिका अरू पालिकाहरूसँग हामी मिलेर त्यसलाई अलि विस्तृत र व्यापक गर्न सकिन्छ भन्ने कुरा मेरो एउटा अपेक्षा पनि छ। त्यसको साथसाथै अब पतञ्जलि योगलाई सञ्चालन गर्ने सन्दर्भमा म त पहिलोचोटि उपस्थित भएको छु र खास गरी हाम्रो पालिकामा पनि त्यो खालको योग सञ्चालन भएकै छ। यसलाई विद्यालय स्तरमा पुर्याउने खालको जे कुरा गरिएको छ त्यो खालको हामीले प्रयास गर्नेछौँ भन्ने मलाई लाग्छ। र त्यसको साथसाथै विभिन्न खालका लघु उद्यमहरू महिलाहरूलाई जोडेर तपाईँहरूको यो तालिमहरू त्यहाँ
भाइ सुन्नु न, सुन्नु के अब मैं बताउँछु, सुन्नु नै, अब सुन्नु, मैले सम्झिसकेँ। एक मिनट को जो तपाईँले भन्दै हुनुहुन्छ नि, देखो एक एक कुरा सब सुन लो भाइ। मैले भने जडीबुटीको चिन्ता, जडीबुटीको विषयमा कुरा भनिसकेँ। जति पनि तपाईँहरूको जसको पनि सब वन पञ्चायत छ नि, जहाँ जहाँ पनि सामुदायिक जो वनहरू छ त्यो वनमा जो पनि लगाएर कति कति बिरुवा छ, कति कति आइटम छ, कति कति के छ, या तो लिस्ट मलाई पठाइदिनु होला। मैले त्यसको लागि यसैमा जो हाम्रो न समृद्ध नेपालमा नै एउटा मैले त्यसमा एउटा ऊ बनाइदिउँला कि कुन कुन चिज आइटमलाई कति कति रुपियाँमा हामीले कहाँ कहाँ किन्न सकौँला, त्यस्तो टाइप मैले जोडिदिउँला। जो तपाईँले भनेको त्यो समाधानको रूपमा मैले भन्दैछु। बाँकी जो वैद्यक और आयुर्वेदिक के विषयमा हामीले यहाँ वैद्य ट्रेनिङ कार्यक्रम पनि गराउँछु।
बाँकी तपाईँले भन्नुभयो कि यो उसको गर्नको लागि कि अर्ग्यानिक र नेचुरल फार्मिङको, त्यो मैले भनिसकेँ ट्रेनिङको प्रोग्रामको लागि त्यो कुराहरू लगभग भइसकेको छ। तपाईँहरूले के गर्नु भने यहाँ त्यो कुरा यहाँ ठिक छ, मनको इच्छा हुन्छ कि आचार्यजीलाई भनेपछि सुन्नु होला, मैले सुनि नै रहन्छु, चिन्ता नगर्नु। मेरो निवेदन यो छ कि त्यसमा जो जो एक्टिभिटिज, जति प्रायः एक्टिभिटिज हामीले गर्न सक्छौँ, मैले कुरा गरिसकेँ, त्यसमा जो जो चाहनुहुन्छ आफ्नो नगरपालिकाको नामको साथमा हामीले आफ्नो नगरपालिकाभित्रमा हामीले ये गर्न चाहन्छौँ। एक त जो प्रोग्राम हामीले सुरु गरेर त्यो नगरपालिकालाई समृद्धशाली बनाउन चाहन्छौँ, एउटा भयो कि डेटाको लेभलमा, एउटा भयो ट्रेनिङको लेभलमा। हामीले जति पनि कुरा गरेको हो त्यो दुईटा भागमा बाँड्न सकिन्छ। मैले पहिले पनि भनिसकेँ, एउटा डेटाको लेभलमा, एउटा भयो ट्रेनिङको लेभलमा। डेटा र ट्रेनिङ बाहेक अर्को चिज आउँछ फेरि, जस्तो भन्नुभयो त्यसलाई वितरण बिक्री, जो विपणनवाला जो काम हो त्यो लेभलमा, त्यसको लागि हामीले एउटा बनाएर कि कुन कुन आइटम छ, कति मात्रामा छ, त्यसको लागि योजना बनाएर गर्न सकिन्छ। यो अर्को पार्ट भयो। त्यो तिनवटा पार्टमा यसलाई समराइज गरेर सबैले सम्झनु। त मैले सम्झिसकेको कि तपाईँहरू आउनुभएको र मैले यति भएर पनि सब कामधाम छोडेर श्रद्धेय स्वामीजीको पनि फोन आएको थियो, त्यो पनि मैले भने मेरा विशेष कार्यक्रम चल रहा है, तुम्हारा इससे ज़्यादा कोई सौभाग्य बड़ा नहीं हो सकता, ठीक है। तो स्वामीजीलाई छोडेर पनि म तपाईँहरूसँग बसिरहेको छु, तो ठिक है।